के होला जब नेपाली फिल्म उद्योग ओरिजिनल एक्सन लेजेन्ड र आजका जेन–जी सुपरस्टार एउटै पर्दामा आम्ने सामने होलान्? एकातिर छन् किक गर्ने फरक शैली भएका द्वन्द्व निर्देशनमा माहिर खेलाडी र 90को दशकमा हलका पर्दाहरू च्यात्न सफल अर्जुन कार्की। अर्कोतिर छन् नेपाली एक्सनलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन कम्मर कसेर लागेका युवा जोस समीर भट्ट। तपाईँहरूले मेरो अघिल्लो भिडियोहरूमा कमेन्ट गर्नुभयो, सुरेशजी अर्जुन कार्की र समीर भट्टको बारेमा केही नयाँ कुरा ल्याउनु पर्यो। आज तपाईँहरूको माग र भावनालाई सम्मान गर्दै मैले एउटा यस्तो काल्पनिक महासङ्ग्रामको स्क्रिप्ट प्रस्तुत गर्दैछु जसले नेपाली सिनेमाको इतिहासमै सबैभन्दा ठुलो धमाका गर्ने क्षमता राख्छ। यो भिडियो केवल जानकारी मात्र होइन, यो दुई पुस्ताको एक्सनको एउटा उत्सव हो। भिडियो अन्त्यसम्म हेर्नुहोला किनकि यसको क्लाइम्याक्सले तपाईँको रौँ ठाडो पार्नेछ। अर्जुन कार्की त्यो नाम मात्रै पनि 90को दशकका फिल्म प्रेमीहरूको लागि एउटा ब्रान्ड थियो। उनी केवल अभिनेता मात्र थिएनन्, उनी एक यस्ता एक्सन कोरियोग्राफर थिए जसले विराज भट्टलाई मैदान र उनको सम्झनामा जस्ता फिल्ममा खतरनाक स्टन्टहरू निर्देशन गरेर सफलताको शिखरमा पुर्याउन मद्दत गरे। आज उनी काठमाडौँको कुनै कुनामा शान्त छन्, तर दर्शकको मनमा भने एउटै कुरा छ, के अर्जुन कार्की अझै पनि त्यस्तै बिजुली जस्तो छिटो किक हान्न सक्छन्? के उनी आजको 12 गाउँवाला डिजिटल युगको रफ्तारसँग तालमेल मिलाउन सक्छन्? अर्कोतिर समीर भट्ट छन् जसले आफ्नो बुवा विराज भट्टको लेगेसीलाई काँधमा बोकेर आएका छन्। समीरको एक्सनमा आधुनिकता छ, एक किसिमको अन्तर्राष्ट्रिय लेभलको स्पिड छ। यी दुई बिचको सम्बन्ध केवल उमेरको होइन, यो त एक्सनको दुई फरक युगको मिलन हो। एउटा र र पावरफुल युग र अर्को फास्ट र स्टाइलिस युग। के यो दुईलाई एउटै फ्रेममा देख्नु नेपाली फ्यानहरूको लागि सपना मात्र होला त? कल्पना गर्नुहोस् त, एउटा पुरानो जोडी जहाँ अनुभव र जोसको भेट हुन्छ। समीर भट्टले अर्जुन कार्कीलाई एउटा चुनौती दिन्छन्, शब्दले होइन, आफ्नो शरीरको स्ट्यान्डले। अर्जुन कार्कीले आफ्नो पुरानो शैलीमा हात हल्लाउँछन्, क्यामेरा बिस्तारै 360 डिग्रीमा घुम्छ। त्यहाँबाट सुरु हुन्छ नेपाली सिनेमाले कहिले नदेखेको एउटा ऐतिहासिक स्पारिङ सेसन। यो लडाइँ केवल जित र हारको होइन, यो त एउटा लेजेन्डको आफ्नो उत्तराधिकारीलाई परीक्षण गरिरहेको पल हो। जब अर्जुन कार्कीले आफ्नो चर्चित जङ्गली मान्छे शैलीको त्यो उफ्रिएर हान्ने किकको प्रयास गर्छन्, समीरले त्यसलाई आफ्नो आधुनिक पोलिटिकको प्रयोग गरेर डज गर्छन्। कल्पना गर्नुहोस् त, एउटै फ्रेममा अर्जुन कार्कीको त्यो पुरानो पावर र समीरको रफ्तारको त्यो दृश्यले युट्युबको ट्रेन्डिङमा मात्र होइन, नेपाली सिनेमाको सोचलाई नै बदल्नेछ। अनि आउँछ भिडियोको त्यो पल जसले हलमा सिटी र तालीको वर्षा गराउनेछ। जब यी दुई एक्सन स्टारहरू मिलेर साझा दुश्मनको सामना गर्छन्, अर्जुन कार्कीको अनुभव र समीरको रफ्तार मिलेपछि त्यहाँ केवल विनाश हुन्छ। अर्जुनले एउटा गुन्डालाई आफ्नो चर्चित मुक्काले पछाड्छन् भने समीर भट्टले हावामै उडेर किक प्रहार गर्छन्। यो त्यही दृश्य हो जसको लागि विराज भट्ट र समीर भट्टका फ्यान वर्षौँदेखि पर्खिरहेका छन्। यो केवल मास्टरपिस मात्र होइन, यो त एउटा पुस्ताले अर्को पुस्तालाई आफ्नो शक्ति र आशीर्वाद सुम्पिरहेको ऐतिहासिक क्षण हो। यदि कुनै निर्माताले यी दुईटैलाई एउटै पर्दामा बाबु छोरा वा गुरु चेलाको भूमिकामा ल्याउन हिम्मत गर्यो भने यो नेपाली बक्स अफिसको एउटा महा भूकम्प हुने निश्चित जस्तै छ। तपाईँहरूका कमेन्टले भन्छ नेपाललाई फेरि एकपटक यस्तै ओरिजिनल एक्सन फिल्म चाहिएको छ। अर्जुन कार्की काठमाडौँमै हुनुहुन्छ र समीर भट्ट सफलताको शिखर चढ्दैछन्। यो स्क्रिप्ट केवल मेरो कल्पना होइन, यो तपाईँहरूको हजारौँ कमेन्टहरूको एउटा प्रतिबिम्ब हो। के तपाईँहरूलाई पनि लाग्छ अर्जुन कार्की र समीर भट्टको जोडी पर्दामा देख्नुपर्छ? यदि हो भने यो भिडियोलाई यति धेरै सेयर गर्नुहोस् कि यो चर्चा काठमाडौँको ठुला फिल्म स्टुडियो र निर्माताहरूसम्म पुगोस्। तपाईँहरूको मनपर्ने एक्सन फिल्म कुन हो र यो जोडीलाई कुन भूमिकामा हेर्न चाहनुहुन्छ कमेन्टमा लेख्न नबिर्सनुहोला। सुरेश बोहरा च्यानललाई माया गरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद। अर्को यस्तै रोचक भिडियोमा फेरि भेट हुने नै छ। नमस्कार, जय नेपाल, जय नेपाली सिनेमा। बाई बाई साथीहरू।